हेलो हाई नमस्ते। यति बेला म बज्रबाराही मन्दिर यो चापागाउँ नजिकै रहेको छ, ललितपुर जिल्ला अवस्थित रहेको यो बज्रबाराही मन्दिर आँगनतर्फ प्रवेश गरिरहँदा यहाँको वनजङ्गल र यहाँको शीतल छहारीले साँच्चीकै हाम्रो मनलाई एउटा धार्मिक तत्त्व भनौँ, त्यो एउटा खुसी दिने गर्ने गर्दछ। म यति बेला यो बज्रबाराही मन्दिर प्रवेश यो पश्चिम द्वारबाट म प्रवेश गरेँ। यो बज्रबाराही मन्दिर यो परिसरभित्र घुमिरहँदा यो अर्को एउटा दृश्य मैले देखेँ। रुखमा यो फलामले जोडिएको छ यहाँको, जो मान्छे बस्नका लागि जस्तो देखिन्छ। अनि यो फलाममा यो डोरीहरू टाँगिएको छ भनिएको छ। यसको विषयमा खासै मलाई जानकारी छैन, मैले कसैसँग सोधेको पनि छैन। यहाँ सेतो त्यो पेपरमा म देखिरहेको छु, क्यामेरामा भने खासै राम्रोसँग देखाउन सकिरहेको छुइनँ। निर्माणाधीन मनोरञ्जनात्मक खेल सम्पन्न नभएसम्मको लागि जथाभावी प्रयोग नगरिदिनु हुन अनुरोध छ भनिएको छ। यसको खासमा यो निर्माणाधीन रहेछ, यो खासै यो खेल प्रयोगमा नआइरहेको जानकारी हामी बुझ्न सक्छौँ। दर्शकवृन्द, यति बेला म बज्रबाराही मन्दिरको यो प्रवेशद्वारतर्फ लागिरहेको छु। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ भौतिक संरचना। यो संरचनाभित्र बज्रबाराही मन्दिर अवस्थित रहेको छ। बज्रबाराही मन्दिरको यो विशेष यो द्वार रहेको छ। यसभित्र हामी विशेष मन्दिरको यो मूर्तिहरू देख्न सक्छौँ। बज्रबाराही मन्दिर नेवार समुदायको व्यक्तित्वहरूको विशेष एउटा भगवानको रूपमा मान्ने गरेको जानकारी छ। यहाँ सानो बाबु पूजामा व्यस्त हुनुहुन्छ। यति सानै उमेरमा धर्म कर्ममा विशेष गरी उहाँ आस्था राख्नुहुँदो रहेछ। बाबु, तपाईँको नाम के हो?
निकास।
निकास के महतो।
कुमार महतो।
घर कहाँ हो?
चापागाउँ।
चापागाउँमै हो। ए, कति पढ्नुहुन्छ?
हजुर।
कति पढ्नुहुन्छ?
4।
फोरमा। आज स्कुल छैन?
6।
छ। दर्शकवृन्द, यति बेला म बज्रबाराही मन्दिर यो आँगनीभित्र प्रवेश गरिरहँदा दुईजना उमेरले 60-70को हाराहारीमा
80, 82 भयो उहाँ।
80-82 हुनुभयो,
म 80 भएँ।
म 83 लाग्यो।
83, 80 वर्ष माथिका दुईजना यहाँ म देखिरहेको छु। उहाँसँग केही कुराकानी गर्नका लागि म तयारी अवस्थामा छु। हुन्छ, तपाईँहरूलाई म स्वागत गर्छु। स्वागत छ तपाईँहरूलाई।
ठिक छ, राम्रै छ।
हुन्छ, तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाउँ सन्तलाल, सन्तलाल महर्जन।
सन्त महर्जन। अनि तपाईँको उता बाको?
मेरो नाउँ चाहिँ कुमार देसार।
कुमार देसार।
कुमार देसार।
तपाईँ दुवैजना नेवार हुनुहुन्छ?
दुईटै नेवार हो।
नेवार हुनुहुन्छ। उमेरले 80 वर्ष पार गरिसक्नु भएको, 83, एकजना 80 हुनुहुन्छ है। धेरै पाको उमेरका बाहरूसँग यो मन्दिर परिसरभित्र भेट्दा खुसी पनि लाग्यो। सायद यो संयोग पनि होला, म घुम्दै आइरहेको थियो, भेटघाट गर्न पायो। यो थोरै म सुरुवातमा यो मन्दिरको इतिहासलाई कोट्याउन चाहे। यो कहिलेतिर बनेको होला यो मन्दिर? तपाईँलाई सोधेँ मैले अगाडि।
मन्दिरको इतिहास सोध्नु पूर्व हजुर चाहिँ पत्रकार हो कि अथवा मैले हजुरको चिनी परिचय गर्न सकेन?
म नाङ्सला अनलाइन टिभीबाट हो।
अनलाइन।
हजुर।
अब यो मन्दिरको बारे हामीले अलिअलि जानेसम्मको यो मन्दिर निर्माण गर्दाखेरि गजुर राख्ने साइट ननिस्केको कारण गजुर नभएको भन्ने कुरा चाहिँ हामीले बुझेको छु हाम्रो परम्पराबाट। र अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ यो मन्दिरको माथि गजुर छैन। गजुर राख्ने प्रयास गर्दा पनि त्यो गजुर राख्ने प्रयास गर्ने मान्छेलाई नै अलि राम्रो नभएको कारणले यहाँ गजुर नभएको भन्न सक्नु सुनेको। अब सबै कुरा बताइरह्यो भने त 2-4 घन्टा लाग्छ।
हजुर,
हामीले बुझेसम्मको कुरा चाहिँ अब तपाईँलाई भने। अब पहिला त यो मन्दिर भएकै ठाउँमा पनि दह भनेर पानी जमेको
पानी जमेको ठाउँ।
पानीको दह ठाउँ यो
दह भन्ने चलन थियो। अब दह भनेको चलनले यहाँभन्दा करिब 2 किलोमिटर पूर्व पश्चिम उत्तरपट्टि नागदह भन्ने छ।
हो।
नागदह भनेको नागदह र यहाँको भित्री भित्री उनीहरूको यो खोलेको छ भन्ने पनि इतिहास छ।
ए, नाग यहाँको पानी नागदाहमा पुगेको।
नागदह पुगेको नागदहमा हुने जडीबुटी पनि पहिला पहिला यहाँ उब्रिन्थ्यो अरे यो मन्दिरभित्र भनेको सुनेको छु।
ए
अब सबै कुरो गर्नलाई चाहिँ यहाँ अहिले समय पनि भ्याएन। र एउटा खास कुरो यहाँ यो मन्दिरमा अपूर्व कुरा एउटा के छ भने यो मन्दिरको रुखको पातहरू कुनै पनि दिशातिर बतासले उडेर लाँदैन, सबै चारै दिशाबाट भित्रै आउँछ।
ए ए
यो वनको मुनि रुखै मुनि पनि त्यहाँ बाहिर पातहरू तपाईँ देख्न सक्नुहुन्न। यो एउटा अनौठो कुरा हो, अहिले पनि हो।
अहिले पनि हो?
अहिले पनि
कुनै पनि दिशामा तपाईँ पात देख्नुहुन्न यो वनको बाहिर।
बाहिर चाहिँ नि पात देखिँदैन।
अर्को कुरा एउटा यहाँ कतै पनि नभएको आदि सुपारी भन्ने बोट छ। सुपारी तपाईँ यहाँ बेडमा हाम्रो पुजारीहरूले बिक्री गरेर पनि राखेको छ। त्यो चाहिँ अजार दुख्दाखेरि घोटेर लाउने
सुपारी
सुपारी, आदि सुपारी।
आदि
नाम चाहिँ आदि सुपारी।
त्यो अजार दुख्दाखेरि घोटेर लाउने भन्ने हिसाबले आदि सुपारी यो पसलमा पाउँछ अहिले, तपाईँ
आजाद भन्नुभएको छ के? ए ए ए
यो टाउको आदि दुख्यो भने त्यो
लिन सक्नुहुन्छ।
ए टाउको त्यो लायो भने निको हुन्छ।
घोटेर
नाउँ आदि सुपारी।
त्यो बोट कहाँ छ यहाँतिर?
त्यो बोक यहाँ यो वरपर जति पनि छ सर्लक्क परेको हुन्छ, माथि माथि पात हुन्छ, फलेको हुन्छ, पहिले फलेको पनि छ होला,
यहाँ जति पनि छ
त्यो चाहिँ औषधिको रूपमा प्रयोग गर्नुहुन्छ।
औषधिको रूपमा प्रयोग हुन्छ।
अनि अरू के यस्तो अनौठो लाग्दो कुराहरू केही छ अरू?
अरू कुरा
जस्तो यसको गजुरको विषयमा तपाईँले भन्नुभयो, नागदाहा र यसको सम्बन्धको विषयको कुरा गर्नुभयो, एउटा सुपारीको त्यो औषधिको जुन एउटा विज्ञानको पनि कुरा गर्नुभयो।
अनि यो वनमा हाम्रो नेपालमा कहीँ पनि नभएको चरा एउटा छ, चरा, त्यो चरा नाम
चरा
काँडे भ्याकुर
काँडे भ्याकुर भन्ने चरा कुनै पनि जङ्गलमा पाउनुहुन्न,
यो जङ्गलमा छ,
तर यहाँ पाइन्छ।
तर यहाँ पाइन्छ।
यहाँ पाइन्छ।
हामी चराको विशेषज्ञले चाहिँ बताएको, यो देखाएको, उसको फोटो पनि छ हामीसँग चराको।
यो दुई तिनवटा इतिहास
त्यस्तो महत्त्व ठाउँ छ यो,
यो
महत्त्व ठाउँ हो। अनि उपत्यकाको सबभन्दा हेर्न लायकको जङ्गल पनि यही नै छ।
एकदम घना।
यो सम्म छ, घना जङ्गल छ, सबै चिजको सुविधा छ।
हजुर, भनेपछि यी धेरै कारणले बज्र बाराही मन्दिरको शोभा बढाएको छ।
बाह्र
अनि आफैमा यो बज्र बाराही मन्दिर जुन छ नि, यसको त्यो बाहिरी वातावरणीय महत्त्व तपाईँले भन्नुभयो, यो मन्दिर चाहिँ दर्शन गरेपछि चाहिँ के पाउनुहुन्छ, कस्तो खालको यो, किन दर्शन गर्नुपर्छ यहाँ मान्छेले?
अब मनोकाङ्क्षा पुरा हुन्छ भन्ने आहान छ। अनि अर्को एउटा यसको इतिहास के पनि छ भने यो वज्रबाराही भन्ने महिलाको बाराही
ए, बाराही महिला
महिला हो,
महिला हो।
हुनुहुन्थ्यो।
महिला उसको कारणवश माइती जानुको लागि कोसेली बोक्छ,
देवी हो, देवी।
कोसेली
कोसेली बोक्ने चलन छ। अनि चापागाउँको मान्छे त्यो कोसेली बोक्नुलाई उसले अनुरोध गर्दाखेरि चापागाउँको मान्छेले मानेन, गइदिएन। कारण चापागाउँदेखि बाहिरको मान्छेले सहयोग गरेर उहाँको माइती लाने कोसेली बोकिदिए बापत वज्रबाराहीले अहिलेसम्म पनि बाहिरबाट आउने मान्छेको पुकीसरी आउँछ, चल्ती फिर्ती हुन्छ। तर चापागाउँको मान्छे त्यति, चापागाउँको मान्छेलाई त्यति बाराहीले हेरेन भन्ने चलन पनि अहिले पनि छ त्यो चलन।
अहिले पनि त्यस्तो छ भनेपछि त्यो चापा गाउँको त्यो बेलाको मान्छेहरू को हो, को थियो होला?
हजुर,
चापा गाउँको त्यो छ नि, त्यो के भन्छ यो बाराहीको कोसेली।
त्यो त अब त्यो पुर्खाको धेरै धेरै पहिलाको पुर्खाको त्यो नाउँ साउँ त हामीले बुझेन है, उखान चाहिँ हामीले सुनेर आएको इतिहास।
हजुर, ए भनेपछि अहिले पनि चापा गाउँकै मान्छेहरू दर्शन गर्न कम आउनुहुन्छ त भन्न खोज्नुभयो?
चापागाउँको मान्छेले भन्न बाहिरबाट आउनेले कमाउँछ,
बाहिरबाट आउने यहाँ यहीँको बासिन्दाले चाहिँ नि त्यति साह्रो चाहिँ नि कमाउनु सक्दैन है, पुण्य कमाउनु सक्दैन,
ए, पुण्य कमाउन सक्दैन।
पुण्य होइन सम्पत्ति पनि।
सम्पत्ति पनि कमाउनु सक्दैन।
यहीँको बासिन्दालाई।
पुण्य मात्रै होइन,
अनि बाहिरबाट आउने क्षेत्रबाट आयो, चापागाउँबाट, पाटन आयो, कहाँ कहाँबाट आएको मान्छेले यहाँ चाहिँ उनीहरूले बिजनेस गर्यो भने उनीहरूलाई चाहिँ धेरै चाहिँ फलिफाप हुने।
ए त्यस्तो भइरहेछ।
यस्तो त अहिले पनि छ,
अहिले हामीले देखेको भोगेको छ,
तपाईँहरू त त्यो देख्नु पनि भयो होला, त्यसो भए
भोगेको पनि छु।
भोग्नु भएको छ है। ए त्यस्तो महत्त्व भनौँ न, त्यो बेला पुर्खाहरूले कोसेली बोक नदिए, के अरे नबोकेको कारणले चाहिँ त्यो बोकिदिएको कारणले बाहिरको मान्छेलाई फलिफाप हुने, तर चापागाउँकै मान्छेलाई चाहिँ त्यति राम्रो नहुने।
कारणले बाहिरबाट आएको मान्छेले बोकिदिएको कारणले अलि
त्यति राम्रो नहुने।
ए यो त
आशीर्वाद चाहिँ बाहिरबाट आएर बस्नेहरूले पाउने।
यो जस्तो कुन कुल सम्बन्धित होला यो बाराही चाहिँ?
यो धेरै वर्ष अगाडि, 700-800 वर्ष अगाडि
700-800 वर्ष अगाडिको। जस्तो यो जस्तो चापागाउँमा नेवारहरू बढी बसोबास, त्यो बेला नेवारै हो नि त्यो बेलादेखि नै है।
गाउँको बस्ती त नेवारै हो नि, सुरुवात गरेको नेवारले।
भनेपछि त्यो के भन्छ, त्यो बाराही पनि नेवार समुदायसँगै जोडिएको हुनसक्छ कि के छ?
परम्परा मान्ने त धेरै नेवारी हो, संस्कृति बचाउनु पनि नेवारी हो।
हजुर।
यहाँको अहिलेसम्म पनि पर्वहरू मनाएर जात्रा सात्रा गर्ने नेवारबाटै चलिरहेको।
यही हाम्रो चापागाउँमा नै भइरहेको छ, बाहिरबाट आउने चाहिँ गरेको छैन, उति साह्रो गरेको छैन।
ए चापागाउँबाट है। यसको लगभग अनुमान 700-800 वर्ष भन्नुभएको छ।
हजुर,
त्यहाँदेखि सुरुवात भएको अहिलेसम्म यो मन्दिर छ।
अहिलेसम्म छ।
यो मन्दिर बनाएको त्यो बेलाको पुर्खाहरूको नाम त तपाईँलाई
हामीले हामीलाई याद छ।
त्यो चाहिँ आएन। यो 72 सालको भुइँचालाले पछाडिपट्टिबाट करिब 2 इन्ची जति इँटाहरू अगाडि पछाडि भएर भट्कने अवस्थामा थियो, तर भट्केन। अहिले मर्मत गरेर त्यो पनि तयार भयो। त्यसले निर्माण गर्नु परेन।
ए त्यो मर्मतले नै ठिक भयो,
त्यो 2-4 जना केटा ल्याएर मर्मतले नै अहिलेसम्म भइरहेको।
ठिक भयो। तपाईँको म थोरै व्यक्तिगत कुरा गर्न चाहेँ, 80-83 वर्ष हुनुभयो, अझै पनि खासै चाउरी परेको देख्दिनँ नि, किन यसको रहस्य चाहिँ के छ?
हजुर, म 83 लाग्यो। अब त्यो त समाजले वञ्चित गरेको चिज म फेरि युज गर्दिनँ,
जस्तो?
अथवा मद्यपान, धुम्रपान जस्तो चिज ममा के पनि छैन।
हजुर। ए
अनि धेरै जस्तो म बिहान बेलुका तरकारी चाहिँ हरियो सागपात प्रयोग गर्छु।
चुकेर गयो है। जस्तो यस्तो बोर्ड अरू ठाउँमा नि होला नि त,
त्यहाँ एउटा यहाँ दुईवटा म जगायो, जगदीशसँगले चाहिँ जगायो, दुईवटा मात्रै बाँकी छ अहिले।
जो एक दुईवटा मात्रै बाँकी छ, त्यस्तो दुर्लभ है। ए
अरू अरू जातको रुख त थुप्रै छ है, तैपनि यो चाहिँ नि अलिक दुर्लभ छ।
हजुर, यो पाङ्रे यो नेवारी भाषाबाट। ए